बजेट पास गरेको 3 महिना पछाडि पनि काम सुरु गर्न पाइएन, पहिलो कुरा। दोस्रो कुरा, कर्मचारीहरूको चाहिँ दरबन्दी निर्धारण जुन भएको थियो, त्यो दरबन्दी स्वीकृत भएको दरबन्दीमा पनि कर्मचारी आउने क्रम आजको दिनसम्म पनि कम्प्लिट भएको छैन, होइन। फेरि पनि यो समाजको नाममा फेरि चाहिँ लम्बिने काम भइरहेछ। त्यस कारणले बिना कर्मचारी, बिना कार्यालय, बिना स्रोत साधन, होइन, हामीले बजेट जतिसुकै राम्रो ल्याएको भए पनि, जतिसुकै धेरै चाहिँ बजेट चाहिँ छुट्याएको भए पनि त्यो कार्यान्वयन गर्ने कुरा कर्मचारीले हो, कार्यान्वयन कुरा कार्यालयमा बसेर हो, होइन। यी कुराहरू चाहिँ नहुँदाखेरि हामीले परिकल्पना गरेको जस्तो जुन गतिमा विकास हुन्छ भन्ने लागेको थियो, जुन गतिमा चाहिँ यी कामहरू सबै म सम्पन्न गरौँला भन्ने मलाई लागेको थियो, त्यो चाहिँ यी चाहिँ बाधा व्यवधानका कारणले हुन सक्यो। सबै राजनीतिक दलहरूकै सहमतिमा चाहिँ संघीयतामा गएको हो, धर्मनिरपेक्षता काम कायम भएको, समावेशी लोकतन्त्र, सहभागितामूलक लोकतन्त्रको चाहिँ हामीले स्थापना गरेका हो, होइन। त्यस कारणले कसैलाई दोष लाउने ठाउँ छैन यसमा। हामी अलिअलि कता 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 चाहिँ उदासीन पनि बनाएका छौँ। त्यस कारणले अब यो कुरा चाहिँ हुनुहुन्न, अब यो गरेर चाहिँ हामीलाई सुख छैन। त्यस कारण हामी सबै मिलेर अब यो सङ्घीय शासन प्रणालीलाई चाहिँ सफल बनाउनुको विकल्प छैन। सङ्घीय प्रणाली सफल भयो भने हाम्रो समृद्धि हासिल हुन्छ, हाम्रो राष्ट्रको प्रतिष्ठा बढ्छ, होइन भने हामी सबै चाहिँ असफल हुन्छौँ। अब यो सङ्घीय प्रणाली असफल भयो भने हामी सबै असफल हुन्छौँ। त्यस कारणले यसको चाहिँ सफलताको, यसको चाहिँ कार्यान्वयनको विकल्प छैन। त्यो एउटा ऐतिहासिक चाहिँ बैठकले ऐतिहासिक निर्णयहरू गरेको छ क्या। त्यो कतिपय अब त्यो कार्यान्वयनको क्रममा छ, होइन। जस्तो धेरै कुराहरू फागुन 21 गतेभित्र प्रदेशसँग जोडिएका, संघीयतासँग जोडिएका, स्थानीय तहसँग जोडिएका, तिनवटै सरकारसँग जोडिएको, सङ्घ र प्रदेश सरकारसँग जोडिए अन्तर सम्बन्धित भएका चाहिँ कानुनहरू बनाइसक्ने भनेर चाहिँ निर्णय गरेको छ, होइन। अब राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग चाहिँ गठन गर्नुपर्छ भन्ने माग थियो, त्यो चाहिँ गठन भइसकेको छ, अध्यक्ष चुनिसक्यो, होइन। कर्मचारीहरू चाहिँ पुसभित्रै समायोजन भइसक्नुपर्छ भनेको थियो, समायोजनको प्रक्रिया अलि ढिलो भएको छ, तर त्यो प्रक्रियामा छ भन्नु पऱ्यो। र यो पुस महिनाभित्र गरिसक्ने, माघ महिनाभित्र गरिसक्ने, फागुन 21 र फागुन मसान्तभित्र, चैत मसान्तभित्र गरिसक्ने धेरै विषयहरू छन्। र कतिपय विषयहरू चाहिँ त्यो नीतिगत विषयहरू पनि भएको हुनाले फेरि नीतिगत विषयहरू कोही कोही असार मसान्त पनि हुन्छ, कोही निरन्तर चलिरहेको पनि छ। त्यस कारणले अब चाहिँ सङ्घीय शासन प्रणाली कार्यान्वयनले चाहिँ अलिकति गति ल्याएको छ, होइन। अलिअलि चाहिँ तौर मौरो चाहिँ भएको छ, त्यो अझै पनि चाहिँ तपाईँको आफ्नो साइजमा आइसकेको छैन नि, त्यो आफ्नो पोजिसनमा आइसकेको छैन। त्यो भयो भने त्यस बेला चाहिँ हामीले धेरै काम गर्न सक्छौँ। प्रहरीको व्यवस्थापन कसरी गर्ने भन्ने कुराले चाहिँ त्यो प्रभावित छ। जसो नेपाल अहिले संविधानको चाहिँ व्यवस्था अनुसार के हुन्छ भने हरेक प्रदेश सरकारको चाहिँ प्रदेश प्रहरी सङ्गठन हुन्छ, होइन। र प्रदेश प्रहरी प्रदेश सरकारको मातहतमा हुन्छ। प्रदेश प्रहरी अहिले कहाँबाट नयाँ भर्ना गर्ने कि अहिलेकोबाट भन्दैन, अहिलेकोबाट बाँडचुँड गर्ने हो। त्यस कारण प्रदेश प्रदेशमा चाहिँ त्यहाँको के अरे जनसङ्ख्या, भूगोल आदि इत्यादिको हिसाबले चाहिँ त्यो दरबन्दी चाहिँ अहिले एकचोटि एकमुष्ट चाहिँ उसले निर्धारण गर्छ, होइन। निर्धारण गरेपछि 5,000, 7,000, 8,000 कति पर्छ, त्यो सबै प्रहरीहरू चाहिँ प्रदेशको मातहत रहने हो, एउटा कुरा। दोस्रो कुरा चाहिँ प्रदेशको शान्ति सुव्यवस्थाको सबै जिम्मा प्रदेश प्रहरीको हो। तर चाहिँ हुन्छ नि त, अब लागु औषधको चाहिँ नियन्त्रण कसरी गर्ने, अपराधको नियन्त्रण कसरी गर्ने, एउटा प्रदेश र अर्को प्रदेशको बिचको चाहिँ द्वन्द्वहरू भयो भने त्यसको समाधान, त्यसमा चाहिँ प्रहरीको के भूमिका रहने, प्रदेश प्रहरीको भन्ने कुरा चाहिँ गर्दाखेरि त्यो चाहिँ सङ्घीय प्रहरीको चाहिँ जुरिडिक्सनभित्रको कुरा हो, आन्तरिक सुरक्षाको कुरा, होइन। त्यस कारणले अब साँच्चै नै हामीले प्रदेश के अरे जिल्ला प्रहरी कार्यालय चाहिँ प्रदेश प्रहरीको जिल्ला प्रहरी कार्यालय जो एसपी डिएसपीहरू त्यहाँको प्रमुख हुन्छन्, ती चाहिँ प्रदेशको गृह मन्त्रालय अन्तर्गत, आन्तरिक मामला मन्त्रालय अन्तर्गत चल्ने स्थिति बनाउनुपर्छ भन्ने हाम्रो माग हो। अन्तिममा हुने त्यही हो है। अहिले चाहिँ तपाईँको सङ्घीय प्रहरीको पनि काम गर्ने, प्रदेश प्रहरीको पनि काम गर्ने ढङ्गले र त्योसँग समन्वय ढङ्गले गर्ने ढङ्गले हामीले कानुनको प्रबन्ध गर्न खोजेका छौँ भनेको छ। यो पछि संशोधन गर्ने एउटा नयाँ ओएम रिपोर्ट चाहिँ के अरे आएपछि मिलाउने गरेर चाहिँ बनाउने हो भन्ने कुरा छ। हामीले त्यसमा सोह्रै आना चाहिँ त्यो चाहिँ के अरे त्यसको प्रतिवाद गरेका छौँ, यसो हुन्न भनेर भनेका छौँ। अब यो कतिपय कुरा अधिकार लिइदिने कुरा पनि यो त झगडा त भइहाल्छ। के अरे प्रदेश मुख्यमन्त्री, नेपाल सरकारको मन्त्री, प्रदेश मुख्यमन्त्री प्रदेशभित्र भन्ने ब्राकेटभित्र छ। अलि तल गएपछि चाहिँ तपाईँको के अरे प्रदेश बाहिर भन्ने छ। प्रदेश बाहिर जाँदाखेरि हामी चाहिँ उपसभामुख, सङ्घीय उपसभामुख, सङ्घीय उपाध्यक्ष भन्दा र विपक्षी दलको नेताभन्दा जुनियर हुने अर्को प्रदेशमा जाँदाखेरि, हाम्रो प्रदेशमा हुँदाखेरि मात्रै उनीहरूभन्दा सिनियर हुने ढङ्गले बनायो, होइन। र प्रदेशभित्र भनेर किन राखेको भनेदेखि पहिला प्रदेशको मुख्यमन्त्री प्रदेश आफ्नो प्रदेशभित्र प्रदेशको मुख्यमन्त्री सिनियर हुने, होइन, भन्ने चाहिँ थियो। त्यो चाहिँ क्याबिनेटमा गएपछि त्यो चेन्ज गरेर त्यो शब्द पछाडि राखिदिएको कारणले गर्दाखेरि अहिले अलमल छ। प्रदेशको मुख्यमन्त्रीहरूलाई त कुनै प्रगति नै भएन, होइन। हिजोभन्दा चाहिँ अझ चाहिँ केही टोडमोड गरिदियो। त्यस कारणले यसको बारेमा हामीले आफ्नो सरकार राखेका छौँ। अरू चाहिँ के के नमिलेको कुरा पनि छ।
जस्तो वर्तमान मन्त्री र पुरानो मन्त्री बराबर कहिले पनि हुँदैन नि, अहिले एउटै श्रेणीमा छ नि। अहिलेसम्मको सिस्टम के हो भने वर्तमान के अरे पूर्व मन्त्रीहरू चाहिँ राज्य मन्त्री सरह हुन्छ, पूर्व राज्य मन्त्रीहरू चाहिँ तपाईँको सहायक मन्त्री सरह हुन्छ होइन। अनि पूर्व सांसदहरू चाहिँ अहिले चाहिँ मिलेको पनि पूर्व सांसदहरू हाम्रो यहाँको मन्त्रीभन्दा के अरे जुनियर सिनियरिटीमा हाम्रो मन्त्रीमा सिनियर राखेको छ होइन। तर अझै पनि तपाईँको हाम्रो सांसदहरूभन्दा पूर्व सांसदभन्दा हाम्रो प्रदेशको सांसदहरू चाहिँ अझै जुनियर राखेको छ है, त्यो पनि अलिकति मिलेको छैन। र पूर्व मन्त्री र पूर्व सांसदहरूको चाहिँ स्ट्याटस अहिले पनि पूर्व मन्त्रीहरूको चाहिँ हाम्रो प्रदेशको मन्त्रीभन्दा माथि राख्ने कुरा त्यो गलत छ। त्यता केही कुराहरू चाहिँ मिलाउनुपर्छ। कमजोर होइन, बजेट कार्यान्वयन पनि सबभन्दा अगाडि हामी छौँ। तपाईँले के भन्नुहोस् भने 3 नम्बर प्रदेशले चाहिँ बजेट अघिल्लो महिनाको चाहिँ हिसाब 3 नम्बर प्रदेशले बजेट बढी खर्च गर्यो भने देखाएको भने उनीहरूले चाहिँ 20वटा कि 30वटा गाडी किने, त्यही खर्च देखिया मात्रै हो। बजेट चाहिँ त्यो विकासको पुँजीगत के अरे खर्च चाहिँ कति गर्यो भन्दाखेरि हाम्रो त अहिले चाहिँ के अरे 22% त पुगिसक्यो पुँजीगत खर्च, हाम्रो सबै खर्च बजेट खर्च होइन।
होइन, किन बजेट?
तपाईँ बुझ्नुहुन्छ 7 नम्बरको 2% छ, 6 नम्बरको 5% होला, 3 नम्बरको त्यही गाडी किन्ने खर्च भएको, अरू चाहिँ खर्च भएन त्यसको भन्ने चाहिँ मैले सुनेको हो होइन। अरू अरू प्रदेश पनि त्यही होला। त्यस कारण हामी बजेट कार्यान्वयनको पक्षमा पनि हामी पछाडि छैनौँ। एक वर्षमा चाहिँ हामीले गऱ्यौँ भने त हामीले चाहिने 20भन्दा बढी कानुन बनायौँ, त्यो पनि मुख्य कुरो हो। 90भन्दा बढी कार्यविधिहरू चाहिँ के अरे बनायौँ हामीले। त्यो चाहिँ किन जरुरी छ भने पहिलोपटक भयो भने हामीलाई कार्यविधि, अर्कोपटक यो कार्यविधिमा हामीलाई चाहिँ समय गुजारा गर्नै पर्दैन। 2-3 महिना हामीले कार्यविधिमा भयो। अब लगभग लगभग सबै ठाउँमा हामीले कार्यालय स्थापना गरेका छौँ होइन, त्यो पनि एउटा उपलब्धि मान्नुपर्छ। अब धेरै ठाउँमा चाहिँ अब हामीले जग्गा चाहिँ खोजी गरेर जमिन प्राप्ति गरेर चाहिँ अब डिपिआरहरू चाहिँ के अरे सम्भाव्यता अध्ययनहरू चाहिँ योपटक चाहिँ बनाएर लगानी चाहिँ समेट्नको लागि चाहिँ पूर्वाधारहरू हामी तयार बनाउँदैछौँ। त्यो एक खालको एक स्टेप चाहिँ अगाडि माथि बढिसकेको छ होइन। ती केही महत्त्वपूर्ण चाहिँ निर्णयहरू चाहिँ जस्तो विदेशीसँग चाहिँ हाम्रो भातृ सम्बन्ध कायम गर्ने कुरा र उनीहरूसँग चाहिँ हामी कतिपय चाहिँ 5-6 चाहिँ हाम्रो चाहिँ पोखरा चाहिँ के अरे चक्रपथको चाहिँ अब हामी एमओयु गर्दैछौँ होइन। पोखराको मोनोरेल पनि हामी एमओयु गर्दैछौँ। हामीले पोखरादेखि चाहिँ तपाईँको दुम्कीबासम्मको चाहिँ सडकको चाहिँ फिजिबिलिटी स्टडीको लागि चाहिँ एउटा कम्पनीलाई जिम्मा दिएका छौँ, त्यसको पनि अब एमओयु हुन्छ। हाम्रो चाहिँ के अरे विशाल रङ्गशाला बनाउने भन्ने कुरा मा पनि हाम्रो चाहिँ फिजिबिलिटी स्टडी उनीहरूले हामीलाई बुझाइसकेर अब त्यसमा पनि सम्झौताको तहमा पुगेको।